दशैं विशेष व्यक्ति विशेषको यो श्रृङ्खलामा स्वागत छ। म राजेन्द्र। आज दशैं विशेष यो व्यक्ति विषय र विशेषको विशेष हामीले नेपाली व्यक्तित्वलाई स्टुडियोमा निम्त्याएका छौँ। 72 सालको मदन पुरस्कार, जसलाई नेपालको र नोबेल पुरस्कार भनेर चिनिन्छ, त्यही पुरस्कारबाट रामलाल जोशी, जसको कथा ऐना यति बेला चर्चामा छ, यिनै साहित्यकार जोशीलाई का लागि काठमाडौँ आएको बेला झन्डै एक हप्ता अगाडि निम्त्याएर यो अन्तर्वार्ता गरेका छौँ।
धन्यवाद।
सबभन्दा पहिला त नेपाली नोबेल पुरस्कार भनिने मदन 72 सालको तपाईँको प्राप्त गरेको छ कथा सङ्ग्रहले।
धन्यवाद यसका लागि पनि।
सोच्नु भएको थियो ऐना मदन पुरस्कारका लागि मनोनयन होला र मनोनयन मात्रै होइन पुरस्कृत होला भनेर?
लेखनको अवधिमा त मैले कहिल्यै सोचिनँ त्यो, तर अब मनोनयनमा आइसकेपछि पाउँछ कि भन्ने आशा अलिअलि थियो। तर लेख्ने बेला, लेखेर प्रकाशित गर्ने बेलासम्म मदन पुरस्कारको आकाङ्क्षा चाहिँ थिएन।
मदन पुरस्कारका लागि मनोनयन भएको छैन र मदन पुरस्कारले पुरस्कृत भएको घोषणा भएको छैन, स्मृतिमा कस्तो छ?
अत्यन्त सुखद छ। सुरुमा त पत्याउन पनि अलि गाह्रो गाह्रो लागिरहेको थियो, किनभने त्यो आधार बनिसकेको थिएन पत्याउने। कस्तो आधार भने वास्तवमा मदन पुरस्कार धेरैले अहिले भन्ने गरेका छन्, राजधानीभन्दा बाहिर या अब ओझेलमा परेको या निरपेक्ष रहेको स्रष्टाले प्राप्त गर्नु भनेको त्यो आशा लाग्दो। स्वयं स्रष्टाले पनि त्यति भर गर्दैन, विश्वास गर्दैन र अरूले पनि विश्वास गर्दैन। त्यो क्षण, त्यही क्षण मलाई पनि त्यस्तै क्षण आइलागेको थियो। विश्वास गर्न सुरुमा गाह्रो चाहिँ भएको थियो।
पुस्तक दर्ता गर्दै गर्दा मनको कुनै कुनामा एउटा त निराशा त भइहाल्यो, किनभने उपत्यका बाहिर मदन पुरस्कार जाला कि नजाला, त्यो पनि सुदूर सुदूर पश्चिममा जाला कि नजाला, त्यति बेला मनमा के आएको थियो?
हजुर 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 हजुर। त्यति बेला चाहिँ थियो। किन थियो भने मैले अब एउटा साहित्यकर्मी, एउटा पाठक भइसकेका नाताले साहित्यको अध्ययन पनि गर्ने हुनाले मदन पुरस्कार प्राप्त गरेका धेरै कृतिहरूको अध्ययन गरेको छु मैले। र मैले लेख्दै गर्दा लेखिसकेपछि पाठक भएर एकचोटि आफ्नै किताब पनि पढ्दाखेरि परीक्षण गराउन त वास्तवमा मैले चाहिँ त्यो आशाले नै एक प्रकारले दर्ता गराएको भनौँ, त्यो कतै पाइ पो हाल्छ कि भन्ने एउटा थियो। तर पनि पछिल्लो समयमा जो आम पाठकले, आम राजधानीभन्दा बाहिरका मान्छेले सोध्छन् यो सहज छैन, पहुँच छैन, यो प्राप्ति गाह्रो छ भन्ने जो सोध्छन् त्यो मलाई पनि लागेको थियो। तर कृतिकै अध्ययन गर्दा, कृतिकै आफ्नै कृतिको मूल्याङ्कन गर्दाखेरि परीक्षण गराउन कति रहेछ मेरो पनि वास्तवमा स्वागत कस्तो हुँदो रहेछ, मूल्याङ्कन पनि कस्तो हुँदो रहेछ, आफैलाई परीक्षण गर्नका लागि पनि त्यो एउटा गरेको थिएँ।
परीक्षणमा उत्तीर्ण त पुरस्कारका हिसाबले त तपाईँ डिस्टिङसनै ल्याउनु भयो, पाठकको आँखाबाट पनि अत्याधिक पढिएको छ। यो ठाउँमा आइपुग्दा चाहिँ ऐना लेख्दाको प्रसव पीडा र आज पुरस्कृत भइरहँदाको हर्ष कहाँनिर संयोजन हुन्छ?
ऐना लेख्दाखेरि अब धेरै ठुलो पीडा अथवा धेरै ठुलो तनाव अथवा दुःख गरे जस्तो मलाई लाग्दैन। एउटा आत्मसन्तुष्टिका लागि, आत्मालाई सुखका लागि लेखिसकेपछि पनि मैले केही गरेँ, हलुका भयो जिउ भन्नका लागि मैले त्यसरी लेखेँ। र लेख्नुभन्दा पनि पात्रहरूको साक्षात्कार, समाजको अध्ययन गर्दाखेरि बढी पीडा भएको हो। लेखनभन्दा बढी पीडा पात्रहरूको जीवन, पात्रहरूको मेरै नजिकबाट, मेरै जिन्दगीबाट गुज्रेका पात्रहरूको जीवनसँग साह्रै पीडा हो। र त्यो कुरालाई कथामा ल्याउँदाखेरि सुखद अनुभूति भएको हो, आत्मा चाहिँ हलुका भएको अनुभव भएको हो।
कति समय लाग्यो ऐना पुस्तकाकार बन्नका लागि?
लगभग 1.5 वर्षको समयमा मैले लेखेर सिद्धाएँ। विभिन्न समयमा अब लगातार लेखिएको पनि होइन कथाहरू, फेरि त्यही मुडमा लगातार लेख्दाखेरि एक कथासँग अर्को कथा सम्बन्धित पनि हुने हुनाले केही समय ग्याप पनि रह्यो। फेरि समाजका मान्छेहरूसँग, समाजसँग घुलमिल पनि गर्नुपर्ने अवस्था रह्यो। त्यो हुनाले 1.5 वर्षको अवधि लेखनको रह्यो। अनि प्रकाशित भएर अहिले चाहिँ ठ्याक्कै मदन पुरस्कार प्राप्त घोषणा हुँदा ठ्याक्कै 2 वर्षको अवधि भयो। किनभने 2070 भदौदेखि सुरु गर्न मैले लेख्न सुरु गरेको हो। पहिलो कथा पापीघाट लेखेको थिएँ, सुरु गरेको हो र यो अहिले 2 वर्ष नपुग्दै मदन पुरस्कार प्राप्त भयो। त्यसले गर्दा यो लेखन अवधिको खुसी, लेखिसकेपछिको खुसी र यो पाठकबाट पुरस्कृत मदन पुरस्कारबाट प्राप्त गरेको जो यो खुसी छ, त्योभन्दा बढी खुसी अहिले भयो जस्तो लाग्छ मलाई।
यो 2 वर्ष, यो 730 दिनले चाहिँ रामलाल जोशीलाई एउटा कलम त चलाउने मोफसलमा झन्डै झन्डै गुमनाम साहित्यकारबाट एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय चर्चाको एउटा पात्र बनाइदियो भनियो भने यो विश्लेषण गलत हुन्छ ठिकै?
हजुर, हजुर, अब त्यो पाठकको दृष्टि हो, सञ्चार जगतको दृष्टि हो, मलाई त आफूलाई त्यस्तो लाग्दैन। म त जुन ठाउँमा छु मैले अझै पनि त्यही ठाउँमा बसेर लेख्नु छ र त्यही पाटाहरू खोतल्नु छ। मैले यो पुरस्कार प्राप्त गरिसक्दा मेरो स्तर माथिल्लो भयो, मैले अब ठुल्ठुला कुरा लेख्नुपर्छ भन्ने मनस्थितिमा म पुगेको छैन। मैले फेरि त्यही साना कुरा लेख्ने हो, त्यही दबेका छुपेका र नउरेका समाजका पाटा खोतल्ने हो। फरक यति मात्रै हो कि अलि बढी संवेदनशील भएर अब, किनभने पाठकको अपेक्षा र मलाई हेर्ने दृष्टिकोण जो मैले पाएको छु फरक पाएको छु, तर आफ्नो मेरो जो दृष्टि छ आफूलाई मैले परिवर्तन भएको र आफैमा अलिक फरक आएको चाहिँ मैले अनुभव गरेको छैन। म उही हुँ, उही अवस्थामा छु र उही अवस्थामा रहेर फेरि मैले लेख्नु छ।
तर तपाईँले प्राप्त गरेको पुरस्कार नेपाली साहित्यका केही उदाहरण, केही पात्र बाहेक तपाईँले हेर्नुभयो भने अहिलेसम्म प्राप्त गरेका पात्रहरू नेपाली साहित्यका मूर्धन्य, अझै तपाईँ हाम्रो भाषामा घगडान व्यक्तित्वहरूले प्राप्त गरेको पुरस्कार तपाईँले पाउनु भएको छ।
हजुर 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 हजुर।
यसले त तपाईँको लेखनलाई पनि चुनौती थप्यो होला, जिम्मेवारी पनि थप्यो होला। अब त चुनी चुनी पाइला चाल्न पर्ला नि।
हो, त्यो संवेदनशीलता एउटा एक किसिमको दबाब, एक किसिमको आफैभित्रको दबाब महसुस गरेको छु, जिम्मेवारी बोध पनि महसुस गरेको छु। तर मेरो लेखनलाई जो स्वच्छन्द रूपमा मैले लेखेको थिएँ, आत्मसन्तुष्टिका लागि लेखेको थिएँ, अरूका लागि होइन, अरूले मन पराइदिउन् र वाहवाही गरिदिउन् भनेर पनि अपेक्षाले पनि होइन, आफ्नो सन्तुष्टिका लागि लेखेको थिएँ। त्यो पाटो अलि फरक भए जस्तो आजदेखि मैले सुरुवात गरेको छु। अलि संवेदनशील हुनुपर्छ कि भन्ने छ। तर लेखनका अवधिमा फेरि फ्रिली लेख्न सकिएन भने, दबाबमा लेखियो अथवा त्यो संवेदनशीलता गऱ्यो भने त्यसपछि फेरि बिग्रन्छ कि भन्ने एउटा टेन्सन पनि आजदेखि सुरु भएको छ।
ऐना पुरस्कृत भइसके पछाडि तपाईँ जब भौतिक रूपमा उपस्थित हुनुभयो, कोही साहित्यकारले, कोही विशिष्ट व्यक्तिले, कोही सर्जकले ए ऐना लेख्ने रामलाल तिमी पो भनेर या तपाईँ पो भनेर ओठ लेब्र्याएको या उसको अनुहारको भावमा यो भर्खरकै केटो रहेछ भन्ने प्रकारको अभिव्यक्ति दिएको या प्रतिक्रिया व्यक्त अव्यक्त त्यस्तो केही महसुस गर्नुभयो?
त्यस्तो महसुस गरिनँ मैले। मैले गौरव कहाँनिर गरेँ भने मदन पुरस्कार त धेरै स्रष्टाहरूले पाउनुभयो, खुसी पनि हुनुभयो होला उहाँहरूको आफ्नै विश्लेषण। मैले गौरव गरेको के हो भने पाउनुभन्दा अगाडिदेखि नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र देश बाहिरका पनि नेपाली पाठकहरूले अभूतपूर्व माया गर्नुभयो र पाइसकेपछि पनि धेरै विश्लेषकहरूले, समीक्षकहरूले न्याय भएको प्रतिक्रिया दिनुभयो र सामान्य मोफसलतिरका राजधानी बाहिर बसेर लेख्ने स्रष्टाले हाम्रो जित भएको छ, हामीले पनि अब गर्न सक्छौँ भन्ने एउटा उत्साहपूर्ण मसँग त्यो बधाई दिएको त्यो क्षण मेरा लागि गौरवमय क्षण हो र पाठकको सबैभन्दा ठुलो जित, मदन पुरस्कारभन्दा ठुलो जित मैले त्यही ठानेको छु कि पाठकको खुसियाली, यो राजधानीभन्दा बाहिर बस्ने साहित्यकारहरूको एउटा जो साहस पलाएको छ, मसँग त्यो प्रतिक्रिया दिनुभएको छ, त्यो मेरा लागि जित हो जस्तो लाग्छ। र अर्को कुरा यहाँले भने जस्तै यो हामीसँगैको हिजो अस्तिको केटा हामीसँगै लेखिरहेको, यसले पाउँदा ए तिमी पो भनेर त्यसरी चाहिँ मैले अनुभव चाहिँ गरिनँ। तर गौरव के अनुभूति गरेँ भने राष्ट्रकवि माधव घिमिरेले फोन नम्बर मेरो खोजेर पनि बधाई दिनुभयो र सुदूरपश्चिम
यहीँनिर तपाईँसँग मैले समय संयोजन गर्दै गर्दा, तपाईँलाई अन्तर्वार्तालाई आग्रह गर्दै गर्दा तपाईँ राष्ट्रकविकाबाट सिधै मकहाँ आउनुभयो,
हो राष्ट्रकविजीबाट उहाँले दिनुभयो, मन्त्रीहरूले पनि दिनुभयो। र त्योभन्दा थप कुरा जहाँ म बस्छु मेरो समाजमा त्यहाँ अभूतपूर्व खुसियाली भयो। किन खुसियाली भयो भन्दाखेरि हिजोसम्म हामीसँगै बसेर लेख्दै थियो, हामीसँगै गतिविधि गरेर लेख्दै पो थियो, त यसले त मदन पुरस्कार पढाउँदै थियो, यहीँ बसिरहेको थियो, कतिखेर लेखेर मदन पुरस्कार पाएछ, हामीले पो पाउन पायौँ कि भन्ने एउटा अनुभूति, एउटा अपनत्व खुसियाली त्यो छायो।
कलेज पढाउन जाँदै थियो। तपाईँले प्राप्त गरेको पुरस्कारलाई कतिपयले समाजमा दुवै पात्र छन्, सकारात्मक रूपमा विषयलाई बुझ्ने पनि, समाजमा अर्को पात्र पनि छन्, हरेक विषयलाई नकारात्मक कोणबाट पनि हेर्ने।
हजुर हजुर हो,
एउटा कोणले चाहिँ यो पटकको मदन पुरस्कार समावेशिता हो, यो मदन पुरस्कार रामलाल जोशीको ऐनालाई होइन सुदूरपश्चिमलाई हो, पहिचानको लडाइँ छ त्यसो भएर भन्ने सम्मको टिप्पणी पनि गरेका छन्।
मलाई त त्यस्तो लाग्दैन, किनभने साहित्यका क्षेत्रमा अहिलेसम्म मैले देखेको कुरा त्यो देखेको छैन। साहित्यमा पनि त्यो समावेशिता देखियो भने भोलिको साहित्यको भविष्य हाम्रो वास्तवमा चिन्ताजनक हुनेछ। यदि साहित्यमा सर्वोत्कृष्टताको आधारमा दिएन, त्यो दिएन भने वास्तवमा मैले नै त्यहाँनिर दुःख व्यक्त गर्छु। त्यो वास्तवमा मलाई लाग्दैन त्यस्तो हो। किनभने तर एउटा कुरा के हो भने
त्यस्तो टिप्पणी किन गरिया होला त?
अब त्यो केही मान्छेहरूलाई जसो यहाँले भने जस्तै हिजो अस्ति हामीसँगै लेख्दै थियो, ओझेलमा थियो, नामै नसुनेको एकाएक मदन पुरस्कार पाइदियो भन्ने जो थियो, अब मिडियामा आएका स्थापित अनुहारहरू सबैले देखेका मान्छेहरूले नपाउँदाखेरि त्यो टिप्पणी आएको हुनसक्छ त्यस्तो। तर
के तपाईँले भने जस्तै रामलाल भनेको हिजोसम्म सुन्दै नसुनिएको, लेख्दै नलेखेको पात्र हो त?
त्यसो चाहिँ होइन, किनभने मैले आफ्नो क्षेत्रमा बसेर 2 दशकभन्दा बढी साहित्य लेखनमा बिताएको छु।
57-58 सालबाट त तपाईँ लेखनमै हुनुहुन्छ।
57मा मेरो किताब प्रकाशित भएको छ हत्केलामा आकाश। 50 सालदेखि
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला 23-24 वर्षको थिएँ।
सजिलै तपाईँको उमेर नाप्ने मेसो पनि मिल्यो मलाई।
हजुर, 31 सालको मेरो जन्म हो, त्यो हिसाबले 23-24 वर्ष थिएँ होला, 24-25 वर्ष थिएँ होला। 50 सालदेखि त म पत्रकारितामा पनि छु। मैले आफै एउटा सौगात भन्ने साहित्यिक पत्रिका निकालेँ, साहित्यिक रचनाहरू प्रकाशित गरेँ। 51-52 सालदेखि गजल लेख्दै आएको छु। 57 सालमा किताब प्रकाशित गरेँ। त्यसपछि साहित्यिक गतिविधिमा अनवरत रूपमा म क्रियाशील छु। विभिन्न पत्रपत्रिका मार्फत, लेखन मार्फत र गतिविधि मार्फत। सुदूरपश्चिममा नेपाल प्रज्ञा प्रतिष्ठानको जग्गा छ त्यहाँ, त्यस जग्गामा राष्ट्रकविज्यूले शिलान्यास गर्नुभएको एउटा साहित्य भवनलाई हामीले जनस्तरबाट घर घरमा गएर झोलामा पैसा मागेर चन्दा उठाएर हामीले 3 तलाको भवन बनाएका छौँ। एउटा राष्ट्रलाई हामीले देखाएका छौँ। ती गतिविधिमा म सक्रिय छु। त्यस हुनाले म गुमनाम चाहिँ होइन, तर राष्ट्रिय मिडियामा, राष्ट्रिय पहुँचमा अथवा मेरो अनुहार चिनाएर मैले चाहिँ त्यसरी आफ्नो छाप छोड्ने होइन।
फेरि एउटा रोग पनि छ रामलालजी, काठमाडौँ खाल्डोमा के छ कुनी, यहाँभित्र बसेका सबै कुनै न कुनै रूपमा पहिचान र चर्चामा आइदिने र यो खाल्डोभन्दा बाहिर नजिकै भए पनि दूरी जस्तो बनिदिने यो रोग धेरै सङ्क्रमित भएर पनि बसेको छ।
अब एकातिर त यो वास्तवमा एक किसिमको स्रष्टाहरूको, मोफसलमा बस्ने मान्छेहरूको पीडा पनि हो, हीनताबोध पनि हो। त्यसमा धेरैजसो केही पीडा हो, आधा जति पीडा हो, आधा जति हीनताबोध पनि हो। त्यो अनावश्यक हीनताबोध हो जस्तो पनि मलाई लाग्छ। किनभने मूलधारसँग नेपाली
किनभने धनगढीमा बसेर पनि रामलाल जोशीले मदन पुरस्कार पाइछोडे नि, ऐना लेखी छोडे नि।
हो त्यो केही हीनताबोध ममा पनि थियो, ढाँट्नु छैन। अब राष्ट्रिय सर्कलमा नआइकन, अनुहार नचिनिकन, एउटा स्रष्टा स्थापित नभइकन मदन पुरस्कार जस्तो कृति एउटा पुरस्कार कसरी प्राप्त होला भन्ने एउटा मोफसलमा बसेर साहित्य साधना गर्ने धेरैको त्यो हुन्छ। त्यो एक किसिमको हीनताबोध पनि हो र एक किसिमको केही अब त्यस्तो राजधानीले दिएको पीडा पनि हो। त्यो सामान्य पीडा पनि छ, किनभने स्रष्टाहरू त्यसबाट पीडित छैनन् म भन्दैन, धेरैजसो हीनताबोध हो। र थप के हो भने वास्तवमा असल कुरा, राम्रो कुरा जहाँ बसेर लेख्दाखेरि पनि कुनै न कुनै दिन त मूल्याङ्कन हुन्छ, मूल्याङ्कन गर्ने हो।
सत्य सत्य नै हुन्छ, असल असल नै हुन्छ र खराब खराबी नै हुन्छ।
धेरैजसो विकृति आए पनि केही मान्छे बाँकी छन्, केही संस्थाहरू बाँकी छन्, केही त्यस्ता पाठकहरू बाँकी छन् जसको हातमा पर्दाखेरि न्याय त प्राप्त होला नि। अब अहिले पनि मैले एक किसिमको पाठकहरूले नै त्यो एक किसिमको न्याय भयो, हामीले नै प्राप्त गऱ्यौँ, हाम्रो डिसिजन सही भयो भन्ने एउटा प्रतिक्रिया मैले पाएको छु।
ऐनाको सन्दर्भमा त पाठकबाट असाध्यै बढी सकारात्मक प्रतिक्रिया नै भयो, तथापि एक खालका साहित्यकार छन्, आवेदन दिएर पुस्तक दर्ता गरेर पुरस्कार थाप्नु छैन पनि भन्छन्।
अब यो एउटा भनाइ सही पनि होला, तर मलाई के लाग्छ भने यति लामो 60 वर्षको इतिहास बोकेको मदन पुरस्कार गुठीले एउटा मान्यता, आफ्नो एउटा सिस्टम पनि निर्माण गरेको होला। यदि हो गर्यो, यदि त्यो नहुँदो हो त पुरस्कार लथालिङ्ग हुँदो हो, यति आकर्षण पनि सायद नहुँदो हो।
यसपटकबाट त मनोनयन पनि सार्वजनिक गरिदियो,
नेपालको नोबेल पुरस्कार भन्न मान्छेहरू नाक खुम्च्याउँथ्यो होला, निर्धक्क साथ भन्छन्, किनभने एउटा त्यसले गरिमा एउटा उचाइ कायम गरेको छ, त्यो सिस्टमले पनि गरेको होला। के लाग्छ भने अहिले पो त्यो सञ्चारको कुरा आयो, पत्र पत्रिका सारा चिज आयो। 60 वर्ष अगाडिदेखि वास्तवमा मोफसलमा कति स्रष्टा छन्, राजधानीभन्दा बाहिर कति स्रष्टा छन्, उनीहरूको खोजी नगरिकन, उनीहरूले दर्ता नगराइकन मदन पुरस्कारले निर्णय गर्दाखेरि सायद अन्याय हुन्थ्यो कि। जो अहिले हामी भन्छौँ हामीले आवेदन दिनु छैन जो भन्छौँ, वास्तवमा त्यो नभएको भए धेरै स्रष्टाहरूलाई अन्याय पो हुन्थ्यो कि। राजधानीमा आएर आफ्नो प्रचार प्रसार गर्ने त फुर्सद कहाँ छ र साहित्यकारहरूलाई? आफ्नो आत्मसन्तुष्टिका लागि लेख्छन्, आफ्नो क्षेत्रमा लेख्छन्, आफ्ना पाठकहरूलाई दिन्छन्, त्यतै पढिन्छ।
त्यतै पढिन्छ।
वास्तवमा आवेदन दिन त उनीहरू आउँदैनन् नि, प्रचारै गर्न आउँदैन भने त्यो
ओके, एकचोटि ऐनातिरै फर्केर हेर्दा तपाईँको आजको पेसा, तपाईँले हिजोदेखि अपनाएको पेसा, तपाईँले भन्नुभयो पत्रकारिता गरेँ, साहित्य लेखनमा लागेँ, त्यस पछाडि साहित्यिक अभियानमा लागेँ, बाँच्नका लागि अध्यापन पनि गरिरहेको छु। यो सबै तपाईँको व्यक्तिगत विषय, निजात्मक विषय सुनिरहँदा र ऐनासँग तुलना गरिरहँदा धेरै ठाउँमा ऐनामा शिक्षक भेटिन्छ, ऐनामा पत्रकार पनि भेटिन्छ, ऐनामा नेता पनि भेटिन्छ, सरकारी कार्यालयको हाकिम पनि भेटिन्छ। ऐना र रामलाल जोशी कति नजिक छन्?
धेरै नजिक छन्। किनभने ऐनाको विषयवस्तु ऐनाभित्रको समाज, ऐनाभित्रका पात्रहरू मसँग रिलेटेड पनि छन्, मैले भोगेको छु, नजिकबाट देखेको छु र कतै कतै म पनि समावेश छु। मैले अन्तर्क्रिया गरेर लेखेको हो र त्यो जीवन भोग्दाखेरि म पनि त्यहाँ भोगिएको छु कुनै न कुनै ठाउँमा। 6 वर्षको उमेरमा मेरो पिताजीले छोडेर जाँदाखेरि जो अवस्थाबाट म गुज्रेँ, 11 वर्षबाट त मैले आफ्नो स्कुल जीवन सुरु गरेको हो कख पढ्न। त्यसपछि 11 वर्ष पुगिसक्दाखेरि म, किनभने मेरो गाउँमा स्कुल थिएन, त्यो डोटीको कानाचौर गाविसमा, डोटीमा जन्मेको, कानाचौरमा 2042-43 सालमा स्कुल स्थापना भएको हो र 11 वर्ष पुगिसकेपछि मैले कखरा सुरु गरेको हो।
11 वर्षमा बल्ल कख पढ्नुभयो। तपाईँ जन्मेको डोटी।
त्यसपछिको मैले त्यो जीवन जो देखेँ आफ्नो गाउँको, त्यसपछि त कैलाली आएर अध्ययन गर्दाको, त्यसपछि काठमाडौँ अध्ययन गर्दाको, फर्केर अध्यापन गराउँदाको, पत्रकारिता गराउँदाको र सबै यो सुदूरपश्चिमको जीवन हेर्दाखेरि वास्तवमा मैले यो यहाँले सोध्नु भएको छैन आउला त्यो कुरा, गजलबाट जो आफ्नो यात्रा सुरु गरेका थिएँ त्यो मैले देखेको जीवनलाई जो हृदयमा एउटा थुनेर राखेको अटेस मटेस भएर जो मैले जीवन समाज देखेका थिएँ त्यसलाई प्रकट नगरी रहन सकिनँ। त्यो हुनाले यो ऐनासँग म पनि प्रत्यक्ष रूपमा गाँसिएको छु र मैले नजिकबाट
ऐनाको प्रत्येक कथा होइन, हुन त त्यो कथा हो, कथा भनिसकेपछि तपाईँले मलाई जवाफ यसरी पनि दिन सक्नुहुन्छ, कथा आखिर कथै हो होइन, तथापि कथाभित्र पनि कति व्यथा हुन्छन् र यथार्थ पनि हुन्छ। ऐना कथा सङ्ग्रह कति परिकल्पना हो, कति यथार्थ जीवन?
ऐना कथा मात्रै होइन, मैले मेरो एउटा प्रयास, अब त्यो सफल भइसकेको छैन, एउटा खालि मैले एउटा प्रयास गरेको हुँ। ऐना कथा मात्रै होइन, जीवन कथा हो। किनभने मैले अघि पनि भने जुन पात्रहरूको जीवन मेरो नजिकबाट गुज्रियो, समाजमा जुन पात्रहरू छन् अहिले पनि बाँचिरहेका, जीवन गुजारिरहेका, उनीहरूको जीवन कथा हो ऐना। र त्यसो हुनाले ऐनामा धेरै कुराहरू यहाँले अघि भन्नुभयो, धेरै पात्रहरू आएका छन् र जीवनका पाटाहरू पनि फरक छन्। कसैले यौनका कुरा गर्छन्, कसैले दुःख मात्रै छ भन्छन्, कसैले यौन हरेक कथामा यौन मात्रै छ भन्छन्, के सुदूरपश्चिममा अरू कुरा छैन पनि भन्छन्। वास्तवमा जीवनमा जे कुरा छ त्यो हुनाले मैले जीवन कथामा ल्याउने एउटा प्रयास गरेको हुँ। त्यस
ऐनाका हरेक घटना, प्रत्येक कथासँग घटना र घटनाहरू छन्, ती घटनाहरू कुनै न कुनै रूपमा घटेकै घटना हुन्।
घटेका घटनाहरू हुन्। अब ती कथाहरू लेखिएका परिवेश स्थानको पनि अवलोकन गर्न सक्नुहुन्छ। धेरैजसो ती जीवन कथा यथार्थवादी कथा हुन् जो भोगिएको छ र अहिले पनि त्यो अवस्था त्यही छ। वास्तवमा मेरा पाठकहरूले धेरै केही पाठकहरूले भन्छन् सुदूरपश्चिममा अरू कुरा छ कि छैन सुख पनि भन्छन्।
किनभने सुदूरपश्चिमलाई आधार बनाएर लेखिएका अधिकांश कथा, उपन्यास, जीवन कथा जे कोही होस्, त्यहाँ दुःख नै बढी चित्रित छ।
हजुर, दुःख छ, दुःख छ, पीडा छ, बाध्यता छ, त्यो छैन कि सुख छैन कि दुःख मात्रै किन आयो भन्ने कुरा गर्छन्। तर मेरो अलग मान्यता छ। मेरो मान्यता के हो भने हाम्रो समाज समृद्धितर्फ गइरहेको छ। हामीले ठुल्ठुला परिवर्तनमा हामी स्वयं सहभागी पनि भयौँ, युवाहरू पनि सहभागी भए एउटा ठुलो आकाङ्क्षाले। त्यो आकाङ्क्षा अनुसार समाज अगाडि गइरहेको पनि छ, केही गइरहेको पनि छैन। तर समाज विकासको क्रममा अगाडि बढिरहँदा हामीले भोलि समुन्नत एउटा सुन्दर समाजको, सुन्दर देशको मुहार हेर्ने हामीलाई आकाङ्क्षा छ। त्यो हेरिरहँदाखेरि हाम्रो अनुहारमा कहीँ कतै दाग, कहीँ कतै अँध्यारो पक्ष, कालो पक्ष, चाया बाँकी रह्यो भने त्यो भोलिको अनुहार सुन्दर देखिँदैन। त्यस हुनाले हामी समृद्धितर्फ गइरहेका बेला सुदूरपश्चिमका धेरै जनजिन्दगीका पाटाहरू के छन् भने जीवनलाई, मानवतालाई उपहास गर्ने खालका पाटाहरू छन्। हामी अत्याधुनिक प्रविधितर्फ बालकहरूलाई कम्प्युटरसँग खेल्न लगाइरहेका छौँ। अहिले कम्प्युटरसँग खेल्दै बालकले शिक्षार्जन गर्ने बेला
यता कम्प्युटरसँग बालकलाई खेल्न लगाएको छौ, उता तपाईँको कथामा चाहिँ बालक आफ्नै राजा बनाएर, उसलाई एउटा कबिलाको राजा बनाएर तपाईँ प्रस्तुत गर्नुहुन्छ, जुन राजा कुनै दिन पानीको पोखरीमा, जमेको पानीमा, खोलाको पानीमा डुबेर मर्छ।
आफ्नै राजा पनि डुब्छ। त्यो सन्दर्भ छ। अर्को मैले जोड्न खोजेको सन्दर्भ के हो भने हामी कम्प्युटरसँग खेलाउँदै बालबालिकालाई समृद्धितर्फ लैजाने एउटा परिकल्पना गर्छौँ। तर त्यति रहँदा सुदूरपश्चिममा अथवा त्यो धेरै देशका धेरै भागमा होला, मैले त एउटा बिम्ब मात्रै बोकेको हो, खुटियाको तल पुलमुनि बालकहरू स्कुलबाट आफ्नो स्कुल छोडेर गिट्टी कुटिरहेका छन्। त्यहाँ लास जलाइएर फर्किसकेपछि, मलामी फर्किसकेपछि कोइला बेचेर जीवन निर्वाह गर्छन्,
त्यहीँनिर थपौँ, बडो मलाई तपाईँको ऐना पढ्दै गर्दा मैले दोहोऱ्याएर तेह्र्याएर पढेँ त्यो वाक्यांश, लास कम आइदियो भने उनीहरू चित्त दुखाउँछन्, किनभने उनीहरूले कोइला कम पाउँछन्।
चित्त दुखाउँछन्, कम पाउँछन्। उनीहरू भगवान्लाई एउटा प्रार्थना गर्छन्, हे भगवान् आज त एउटा लास मात्र आयो, कम कोइला बेच्यौँ, कम आम्दानी भयो, भोलि चारवटा लास आइदिउन्। त्यो कामना गर्छन् निर्दोष बालकहरूले। हामी यो कामना गर्ने अवस्थासम्मै बालकहरूलाई छोडिराख्ने हो भने कस्तो सुन्दर समाजको हामी कल्पना गर्छौँ भोलि।
छेउमै स्कुल छ, जुन स्कुलमा विद्यार्थी जाँदैनन्।
हो, जाँदैन। भनेपछि भोलिको नेपालको अनुहार ऐनामा हेर्ने हो नि, त्यो ऐना कस्तो देखिएला?
मैले देखाउन खोजेको ऐना यही हो कि हाम्रो समाजको एउटा पक्ष अझ अँध्यारो छ है, त्यहाँ कालो छ है, त्यसलाई नमेटिकन तिम्रो अनुहार भोलि सुन्दर देखिन्न, हाम्रो समाजको अनुहार सुन्दर देखिन्न। त्यो अहिलेको राजनीतिक अगुवा, अहिले सत्ता, अहिले शक्ति, समाजको नेतृत्व गरेका वर्गले त्यो कुरा मनन गर्दिन भने भोलि 10 वर्ष, 20 वर्ष, 50 वर्षसम्म पछि पनि हाम्रो अनुहारको कुनै कुनै भागमा त्यही चाया, त्यही कालोपन, एउटा धब्बा बाँकी रहन्छ, त्यो सुन्दर अनुहार देखिन्न।
अर्को तपाईँले भन्नुभयो ऐनामा यौन धेरै आयो कि भन्ने प्रतिक्रिया। मैले पनि पढ्दाखेरिमा बालसुलभ भाषामा अधिकांश ठाउँमा यौन प्रयोग भएकै छ होइन? तर बडो दर्दनाक रूपमा तपाईँले आफ्नै श्रीमतीका लागि ग्राहक खोजिदिने श्रीमान, आफ्नै आमाका लागि ग्राहक खोज्दै हिँड्ने छोरो, आफ्नै छोरीलाई कुमारी केटी चाहिएको नाममा ग्राहकका लागि 11 वर्षे छोरी भिडाइदिने आमा, त्यसै गरी गर्भवती भएका नाताले एउटा साउकी छोरी एउटा चौधरीसँग, वीरबहादुरसँग जसरी बिहे गरेर बस्छे, यी यत्रा कथा कसरी स्मृतिमा बस्यो?
होइन, अहिले पनि ती कथाहरू छरिएका छन् समाजमा, यहाँले खोज्न सक्नुहुन्छ, छरिएका छन्। त्यही कथालाई लिएर जो यहाँले प्रसङ्ग उठाउनुभयो एउटा वादी समुदायको, वादी महिलाहरूको, जसले देह व्यापार गरेर जीवन निर्वाह गर्छ, प्रेम भन्छन्, तिनीहरूको हेर्ने हो भने त्यहाँ धेरैले त्यो कथा पढ्दाखेरि यसमा त सेक्स मात्रै आएको छ, यौन छ, छाडा यौन छ पनि भनेका छन्।
त्यसैलाई उनीहरू प्रेम भन्छन्।
केही पार्श्व मान्छेले हो बोलिने भाषा हो।
तपाईँले काहीँ काहीँ भाषै त्यस्तै हुन त हाम्रो समाजमा बोलिने भाषा हो,
वास्तवमा त्यहाँ गएर यदि त्यही प्रवृत्तिले आफ्नो मन बहलाउने किसिमले जाने एउटा युवाले त्यहाँ त्यो मात्रै भेट्नेछ, त्यो कथामा पनि त्यो मात्रै भेट्नेछ, एउटा रमाइलो मात्रै भेट्नेछ। तर हरेक युवा जब आफ्नो एउटा रिल्याक्सका लागि त्यहाँ जान्छ, यौन सम्पर्कका लागि त्यहाँ जान्छ भने ती युवतीहरूले गर्ने भाषाको जो प्रयोग छ उनीहरूको बाध्यता हो, किनभने युवाहरूलाई त्यहाँ जाने आफ्ना ग्राहकलाई खुसी गराउनलाई उनीहरूले त्यो भाषा पनि प्रयोग गर्छन्। त्यो प्रयोग गर्दै गर्दा वास्तवमा उनीहरूको सूक्ष्म रूपमा उनीहरूको पीडा बुझ्ने हो भने हरेक ग्राहक फर्केर आउँछ, उनीहरूको मुटु कामेर आउँछ कि उनीहरूले आफूले तयार बनाएको मनस्थितिबाट उनीहरू छाँगाबाट खसे जस्ता हुन्छन्, किन उनीहरूको बाध्यता। श्रीमान बाहिर उभिएर हेरिरहेको हुन्छ, श्रीमतीले भित्र ग्राहकसँग यौन सम्पर्क गर्दा उसैले ल्याइदिन्छ।
उसैले क्वार्टर ल्याइदिन्छ।
त्यति मात्र होइन, कसबाट जन्मेको हो छोरा थाहा पनि हुँदैन, उही छोराले आमाका लागि ग्राहक खोजेर ल्याइदिन्छ। भनेपछि योभन्दा ठुलो विडम्बना मानवताका लागि अरू हुन सक्छ? त्यहाँ यौन मात्र चर्चा
तपाईँले गाउँको त्यो सुदूर गाउँको सुदूर समस्या जो हाम्रो दीर्घ समस्या जस्तो भएर गढेर आएको छ, त्योबाट तपाईँ साइबर क्राइमसम्म पनि आउनुभयो होइन?
हो।
आफैले जन्माएको छोरासँग रातभर रातभर साइबर यौन क्रियाकलाप गर्ने महिलासम्म, अनि हिजोको पर्वतीय र तपाईँ थारूको सम्बन्धबाट टिकापुर घटनासम्म कति धेरै चिज संयोजन गर्नुभयो कि?
हो। वास्तवमा यो प्रविधिले त्यो गरेको पनि छ। मान्छेलाई जति सुविधा दिएको छ त्योभन्दा बढी उसका आस्थाहरू, उसका जीवनका सबै सम्बन्धहरू छिन्नभिन्न पनि पारेको छ। यो हामी भुक्तभोगी पनि छौँ आजको प्रविधिले। त्यो प्रविधिले केही गाउँहरूलाई पनि खराब गरेको छ, गाउँको स्वच्छता, गाउँको प्रेम पनि धमिल्याएको छ, त्यो कुरा पनि आएको छ। जो मैले अघि कुरा गरेँ देह व्यापारको कुरा, सहरमा के छैन त भन्छन्, गाउँमा मात्रै छ पनि भन्लान्। त्यो वास्तवमा पीडा त सबैको हो, एउटा कैलालीको त्यो देह व्यापारको मात्र होइन, सहरतिर अर्कै किसिमले गरिन्छ। वास्तवमा त्यो व्यथा त व्यथा पीडा हो। अर्को कुरा यहाँले भन्नुभयो जो दियो जलिरहेछ कथाको प्रसङ्ग उठाउनु भएको होला चौधरी पहाडीहरूको, मैले अघि पनि उठाएँ। यत्रो ठुलो आकाङ्क्षा राखेर हामी परिवर्तनमा गयौँ। परिवर्तनमा जाँदाखेरि वास्तवमा हामीले खोजेको परिवर्तन, जति सुखद परिवर्तन हामीले प्राप्त गऱ्यौँ त्योभन्दा ठुलो कुरा हामीबाट खुसिँदैछ कि जस्तो लाग्दैछ। त्यही कुरा मैले उठाउन खोजेको छु, जातीय प्रेम, सद्भाव, शान्ति।
यो कथाभरिको सबै कथाले कुनै न कुनै ऐना देखाउँछ जहाँ समाजको यथार्थ चित्र हामी उभिएर देख्न सक्छौँ। यो कथाका कतिपय पात्र, कुन कुन पात्र या अधिकांश पात्र या कोही पात्र रामलाल जोशी कुन हो?
म कहीँ यता त्यता कतै कतै देखा परेको छु ती पात्रहरूमध्ये, धेरै पात्रहरूसँग सँगै
अन्तर्वार्ता लिन जाने पात्र तपाईँ हो कि राजा बनाउन जाने पात्र तपाईँ हो कि ती पापी घाटसँग जोडिएकी दिदीको प्रेममा तपाईँ औँलो जत्रो माछा पोलेर खाने पात्र तपाईँ हो कि कुन पात्र हो तपाईँ?
म धेरै ठाउँमा समायोजित भएको छु र अरू जो पात्रहरू छन् ती पात्रहरू पनि ममा अनुभूति भएर ममा अन्तर्घुलन भएका छन्, म उनीहरूसँग अन्तर्घुलन भएको छु।
धेरैजसो पात्रहरूमा जसले ती क्रियाकलापहरू गरेका छन्। त्यसो हुनाले नै पाठकहरूले पनि मलाई भन्छन् यो मेरो कथाले कसरी लेखिस्, मेरो कुरा मेरो गाउँको कुरा त आएको थिएनस् पनि भन्छन्। त्यसो हुनाले ती पात्रहरूसँग म अन्तर्गुलित पनि भएको छु जस्तो लाग्छ।
कतिपय सरकारी अधिकारीहरूको व्यवहार, रबाफ र उनीहरूको विकृति नामै किटेर पनि त्यहाँ राखिएको छ। तपाईँ एउटा एसएसपीको कुरा होस् या एउटा सिडिओको कुरा होस् या एउटा शिक्षकको कुरा होस्, जसरी सरकारी कर्मचारीप्रतिको जुन एउटा व्यङ्ग्य छ र प्रहार छ, पछाडि कुनै प्रतिक्रिया पाउनु भएको छ?
राम्रो प्रतिक्रिया पाएको छु।
गाली कति पाउनु भएको छ?
गालीभन्दा बढी अब यहाँले त्यो पनि प्रसङ्ग उठाउनुभयो, त्यसमा यो सुरक्षाकर्मीहरूको पनि कुरा छ। अस्ति नै धनगढीमा हाम्रो सशस्त्र प्रहरीका नायब प्रहरी महानिरीक्षकज्यूले स्वागत कार्यक्रम गर्नुभएको थियो, बधाई दिनुभएको थियो र सम्मान गर्नुभएको थियो। यो एउटा प्रवृत्तिलाई हो, कुनै मान्छेलाई मैले त्यो गरेको होइन। त्यो प्रवृत्ति आफैभित्र छ भने पनि आफैभित्रको व्यङ्ग्य त स्वीकार्य हुन्छ नि हरेकलाई। त्यो हुनाले एउटा प्रवृत्तिप्रतिको व्यङ्ग्य छ त्यहाँ। त्यहाँ कुनै कसै पदलाई, सरकारी कुनै कर्मचारीलाई, कुनै व्यक्तिलाई मैले प्रहार भन्नुभन्दा एउटा प्रवृत्ति, त्यो प्रवृत्तिमा जो पनि रहन सक्छ। त्यो प्रवृत्तिबाट अलग भएर ती मान्छेहरूले, मैले प्रहरी नायब महानिरीक्षकको सन्दर्भ उठाएँ, उहाँले सम्मान गर्नुभएको छ। उहाँले किनभने त्यो प्रवृत्तिबाट उहाँ पनि एक किसिमले त्यो प्रवृत्तिसँग असहमत उहाँ हुनुहुन्थ्यो होला। त्यो हुनाले प्रवृत्तिप्रतिको व्यङ्ग्य हो। त्यसमा मलाई कुनै त्यस्तो नराम्रो कुरा, नराम्रो प्रतिक्रिया पाएको छैन।
भने पछाडि ती चौधरीहरू, ती थारूहरू, ती गाउँका मानिसहरूले आफ्नै कथा लेखेको अनुभूति गरेका छन्।
आफ्नै कथा लेखेको अनुभूति गरेका छन्। अहिले
यसले अब कस्तो योजना, अब साँच्चै समाज लेख्दा र समाज बोल्दा चल्दो रहेछ र बिक्दो रहेछ भन्ने त पढिँदो रहेछ भन्ने भयो, अब केही योजना बनाएछ?
मैले जो थोरै प्रयास गरेँ, थोरै प्रयासले पाठकहरूले धेरै ठुलो हौसला दिनुभयो। सानो कुरामा धेरै ठुलो कुरा प्राप्ति गरेँ मैले सानो प्रयासले। अब मैले ठुलो प्रयास गर्नु छ, मलाई अनुभव भइरहेको छ। किनभने जुन समाजको, जुन दबिएका कुराहरूको, जुन जिन्दगी मान्छेले भोगेका छन्, तिनीहरूलाई मैले एउटा उठान गर्ने प्रयास गरेको छु। आगामी दिनमा सुदूरपश्चिममा पनि विविध खाले समाजहरू छन्, विविध समुदायहरू छन्। ती समुदायहरूका दबेका कुराहरू, दबेको जनजिन्दगी आउन बाँकी छ, कथा व्यथाहरू आउन बाँकी छन्, तिनीहरूलाई ल्याउने एउटा प्रयास गर्नेछु, कोसिस गर्नेछु।
त्यस्तो योजना बन्दैछ।
त्यस्तो योजना अब मनस्थिति बनाएको छु।
अब रामलाल कथाकार बढी हुने भयो, रामलाल अब गजलकारै हो, रामलाल पत्रकार हो, रामलाल प्राध्यापक हो, सबैको संयोजन हो।
होइन, आफ्नो ठाउँमा जिम्मेवारी निर्वाह गर्छु। गजल लेख्न छोड्ने होइन, किनभने गजलबाट मेरो एउटा साहित्य यात्रा सुरु भएको हो। धेरैले गजलबाट कथाकारमा अब गजललाई उसले चाहिँ त्याग्य भन्छन्, हो भएको छ।
किनभने कथा पुरस्कृत भयो नि त,
अब जिम्मेवारी बढी के भने पाठकले पनि रेस्पोन्स बढी कथाप्रतिकै अपेक्षा गरेका छन्। कथा आख्यान विधालाई अगाडि बढाउँछु र आख्यानलाई समाजलाई प्रतिबिम्बित गर्नका लागि पनि आख्यान लेख्छु। बाँकी अनुभूतिको पाटो, अनुभवको पाटो, आफूलाई अभिव्यक्त गर्ने विधा त अनेक हुन सक्छन्। भोलि नियात्रा पनि लेखिएला, गजल लेखिएला। अब यतातिर आफ्नो सामाजिक दायित्व लेख्न छोड्ने छैन।
तर लेख्न छोड्नुहुने छैन। तपाईँ यस्तो माहौलमा पुरस्कृत हुनुभयो, नेपाली साहित्यको एउटा इतिहासै हो लीलबहादुर छेत्री प्रवासमा बसेर लेख्नुहुन्छ 84 वर्षको, होइन?
हो हो
उहाँले जगदम्बाश्री पाइरहँदा तपाईँ त्यही मञ्चमा मदन पुरस्कार पाइरहनु भएको थियो।
हो।
झन्डै धेरै फरकको पुस्ता पुरस्कृत भएको छ। तपाईँलाई यो समय संयोजन गरिदिनु भयो, यति धेरै कुरा गरिदिनु भयो, मेरो एक आग्रहलाई मानेर एबी न्युज खबरमा आएर यो व्यक्ति विषय विशेषमा बोलिदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरा आफ्ना कुराहरू राख्ने जो यो दसैँको अवसरमा शुभकामना दिने आफ्ना पाठकहरूलाई मैले लेखनको अवधिमा सँगालेका अनुभवलाई जो अभिव्यक्त गर्ने जो एउटा अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विजयादशमीको शुभकामना पनि दिन चाहन्छु।
आज हामीसँग कथाकार रामलाल जोशी, जसले भर्खरै मात्र मदन पुरस्कार प्राप्त गर्नुभएको छ, उहाँसँगको यो संवाद दसैँ विशेष व्यक्ति विषय र विशेषमा प्रस्तुत गऱ्यौँ। उहाँलाई पनि दसैँको शुभकामना अनि तपाईँ सम्पूर्ण दर्शकलाई पनि दसैँको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।